Hello everyone, welcome and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम सन्चैकै साथ आजको न्यू डे न्यू ब्लगको सुरुवात गर्दैछु। बाई the title and थम्बनेलबाट थाहा पाइसक्नु बेला आज चाहिँ म फुल तयार भएर मैले भिडियो बनाएको छु। आजको मेरो आउटफिट अन्टी बिचरा टोइलेट
टोइलेट पनि देखाएँ।
टोइलेटदेखि त के भयो त, होटलको टोइलेट। अनि यहाँ मेरो सिस्टरहरू, अङ्कल ल्याउनु।
म खानु?
अँ, खानु नै। ओहो, सो अब हामी चाहिँ कन्याम जाँदैछौँ। अब कन्याममा एकैचोटि भेट्नु पर्छ साथीहरू। श्रीयन्तुलाई बाई बाई भन्नु पर्यो। अब हामीले मजाले घुम्यौँ। पानी परेर यस्तो बिजोग भयो साथीहरू, घामसाम बन्द। अब डाइरेक्ट हामी इलाम जान्छौँ। इलाम हामी होटल चाहिँ यही हो। गाइज, फाइनली हामी चाहिँ कन्याम आइसक्यौँ।
त्यसपछि तल जानु, ड्रेस लगाएर फोटो खिच्ने।
Guys, finally we are in Kanyam. हामी चाहिँ कन्याम आइसक्यौँ। कन्याम आइसक्यौँ साथीहरू हामी चाहिँ। त्यो चाहिँ हो लभ डाँडा। गाइज, हामी चाहिँ कन्याममा आइसक्यौँ। कन्याममा चिसो छ, चिसो मौसम। उता चाहिँ श्रीअन्तुमा चाहिँ पानी परिरहेको थियो, यहाँ चाहिँ पानी परेको छैन साथीहरू। अहिले चाहिँ हामी लभ डाँडा हिँडेको, लभ डाँडा। सो यस्तै हो, भ्लग चाहिँ हेरिराख्नु। थाहा छैन कहिले कहिले अपलोड।
सानो बिस्तारै ल।
डल्लु, यता हेर त, यहाँ हेर त। ओ मम्मीलाई हेर न के ल्याएको छ। आधी डाँडा मात्रै चढेछ, सकेछ, माथि बाँकी छ, माथि त बाँकी नै छ साथीहरू। कन्याम। यस्तो रमाइलो गर्नु भयो।
यो मोबाइल कसको हो? फोटोहरू खिच्नुहुन्छ क्यामेरादेखि?
नो गाइज, अब चाहिँ हामी ड्रेस लाउन जाँदैछौँ, हेरौँ।
खोइ आन्टी।
कन्याम घुम्ने सपना पनि पुरा भयो जसो तसो गरेर। हेर्नुहोस् चियाको बगान, ओ my God, कति राम्रो छ। अब चाहिँ हामी
लग्यो नि गाडी त उहाँ कन्याम देख्ने ठाउँमा।
अब चाहिँ हामी ड्रेस लगाउन हिँडेको साथीहरू। अब हेरौँ कुन ड्रेस लगाउँछौँ। गुरुङ ड्रेस लगाउँछौँ, तामाङ ड्रेस लगाउँछौँ, कुन ड्रेस। तामाङ ड्रेस त पक्कै पनि लाउँदिनँ होला, किनभने अब अरू नै ड्रेस लाउँछु, किनभने तामाङ ड्रेस त हाम्रो आफ्नै छ। सो गाइज, अब हेरौँ कुन ड्रेस लगाउँछौँ। अनि ड्रेस लगाउने ठाउँ चाहिँ आइसकेको छ, एकदम भिडभाड धेरै छ। अब हामी ड्रेस लगाउँछौँ अनि भेट्छौँ। सो गाइज, म चाहिँ ड्रेस लाउनु लागेको, मेरो मोबाइल यही हो। सो गाइज, म चाहिँ ड्रेस लाउँदै हो, राम्रै देखिन्छ। के राम्रो देखिँदैन? नलगाऊ।
राम्रो देखेछ।
नलगाउने म त।
राम्रो देखेछ तँलाई। राम्रो देखेछ। तँलाई सुहाछ।
कोही चाहिँ नलाउने, म चाहिँ यहाँ के नटुवा हो लाउने लाउने भनेर। गाइज, मैले चाहिँ ड्रेस लगाएन है। अब किन लगाएन, मलाई मन परेन सबैजनाले लगाएको देखेर। म मेरो हस्बेन्ड आउँदै ल लगाउँछु। कहाँ गाडी उता रहेछ, हिँड्नु न अब उतैबाट सिधै कहाँ निस्किनु। गाइज, गाइज, हामी निस्केको अब कन्यामबाट। यो लगाइदिनु न। अब हामी निस्केको साथीहरू, यही हो कन्याम चाहिँ। सो अब हामी निस्केको कन्यामबाट। हेर्नु साथीहरू, कन्यामको भ्यू यस्तो छ। हेर्नु साथीहरू, कन्यामको बोर्ड। कति बेला महा छ होला। मेरो राम्रो फोटो खिच। सो गाइज, हामी चाहिँ कन्यामबाट निस्क्यौँ। We are in Kanyam. Kanyam छैन राखेको, गइसक्यो। ए भगवान्, चढ्ने शक्ति त्यो। गाइज, सास फुलिसक्यो। बा, आन्टीहरू वहीँ छ। सास फुल्यो। जय मा पाथिभरा। अङ्कलको बिजोग भयो। बिचरा आमा छोराको बिजोग भयो। हे भगवान्, अब वहाँ पर छ, अलिकति सिँढी छ। शिव रङ्ग दाजु सँगै उहाँ पुग्यो। गाइज, फाइनली पाथिभरा माता आइपुगेको छ। अब हामी पूजा गर्नुपर्ने हुन्छ। आयो। यहाँ पढ्नुहोस् साथीहरू, म पढेर सुनाउन सक्दिनँ। सो गाइज, म फाइनली पाथिभरा मन्दिर जान लागेको। भिडियो गर्न पाएन भने यस्तै हो। अब यहाँ होइन, यता आउनु। गाइज, पाथिभरा माता। ए, पाथिभरा।
सबै मरेछ। बत्ती कहाँ बाल्नु?
यो बत्ती कहाँ बाल्ने हो कान्छी बन्नु?
अलि छिटो छिटो गर्ने।
कान्छी, यो बत्ती यहीँ बालेर घुमाइदिउँ।
उहाँ हेर्नु न, थाकेर बिजोग छ। अघि चढ्दा पनि यही बाटो चढेको। आमामा, कति माथि छ। खाना खाइरहेछ गाइज। हाम्रो दिदीले चाहिँ किन मटन चिकन नखानु भएको? मेरो पो सोमबार थियो आज। अस्ति। गाइज, हामी चाहिँ फाइनली घर पुग्ने बेला भइसक्यो। अघि बिहानसम्म थुरुरुरुरुरु जाडो, अब यस्तो गर्मी।
मरेको रहेछ।
तराईमा।
मान्छे मरेर लिएर गइसकेछ। उता गाडी भयो।
गाइज, हेर्नु यहाँ।
गाडी भयो।
तेरिका।
मरेको रहेछ, साफै हेरिरहेको छु।
साह्रै मोबाइल के छ?
कहाँ रहेछ?
यहाँ।
पिकअपमा ऊ।
यहाँ एक्सिडेन्ट भएको छ।
दुईजना, दुईटा ऊ।
गाइज, यहाँ एक्सिडेन्ट भएको छ, एक्सिडेन्ट। बाइक हो क्या? बाइक र स्कुटी।
स्कुटी त को केटा मान्छे, केटी मान्छे?
स्कुटी र बाइकमा ऊ उहाँ अगाडि पुगिसक्यो त्यो मान्छेहरू लगेर। कति एक्सिडेन्ट हुन्छ।
बुढो रहेछ एउटा।
बिस्तारै हाँकेर ल्याएको थियो होला। गाह्रो छ। अब घर पुग्ने बेला भइसक्यो साथीहरू। गर्मीले अति।
ट्राफिकले पनि भन्यो होला।
बा, किन पानी फालेको त्यहाँ? हेर्नु साथीहरू, यो पूर्वाञ्चलको सबैभन्दा ठुलो भाटभटेनी, इटहरीको भाटभटेनी गाइज। हेर्नुहोस्, यहाँ न्यु इयर अफरहरू लागेछ, त्यही भएर हामी आएको न्यु इयर अफरमा। आयो, खुट्टा दुखेर म मर्नु लागिसक्यो। लु, हाम्रो गाडी त उहाँ छ त। आया, उहाँ मेरो भान्जा ट्रेनमा चढ्छ, ट्रेनमा। गाइज, हामीले चाहिँ सबै सामानहरू किनेर भित्र भिडियो बनाउन नमिल्ने रहेछ। यहाँ हेर्नु, अहिले त पुरा पानी स्वार।
दामी छ यसमा।
यहाँ कति राम्रो राम्रो चप्पलहरू। ओन्ली चाहिँ 27.28।
कस्तो राम्रो नि।
अँ।
फोटो खिच्ने राम्रै हो नि।
यस्तोमा त कति महँगो हुन्छ।
राम्रै होइन तेरो चाहिँ?
राम्रै हो। हेर्नु कस्तो मजाले फाउन्टिङ भइरहेछ पानी। अब चाहिँ हामी घर जान लागेको साथीभाइहरू। कस्तो मजाले फाउन्ट।
ठिकै हो, मलाई पनि मन पर्दैन।
कस्तो मजाले पानी उयो गर्छ। सेम के अरे, जनकपुरमा नि यस्तै हुन्छ, तर पानी अलि निलो निलो आउँछ।
अब यसको कोशी ब्यारेक। अब घर पुग्छौँ हामी 4 घन्टामा मजाले सरर। मकैबारी हेर्नु यहाँ कति धेरै छ। गाइजहरू, 1 घन्टा भयो जाममा परेको, तनाव छ जिन्दगी। आयो, मेरो गाइजहरूको हालत खराब भइसक्यो। यताको गाइजहरूको मोबाइल। ऊ यताको गाइज।
यताको गाइज झन् यस्तो।
आयो गाइजहरू, तनाव भयो, मेरो माथा खराब भइसक्यो, माथा खराब। गाइज हेर्नु न, आमामा यस्तो लामो जाममा लागेछ।
बस्दै छिटो।
एउटा त गयो नि, साठी पारेर। गाइज, कस्तो भएर के रातिको त के देखिनु त नि? यस्तो छ बिजोग। यहाँ आधा रातमा। राम्ररी पकडै हात चाहिँ। यता छ त, खोइ कस्तो पल्टी गरेको हो?
यो लाइट देखाएको क्या? यो लाइट त उता रहेछ नि त, ल। उता बल्देको रहेछ क्या लाइट।
होइन, होस्, यो ठिक छ। कोशी ब्यारेक, बाभन ढोका। ओ, ओ, ओ। अब त घर पुगिन्छ कि 3 घन्टामा?
उयो सप्तरीको बाटो बिग्रेछ नि।
हाँ?
अघि नै सुमन दाइले सोधेको थियो, रक्सी ल्याएन भनेर, मैले ल्याएन भने।
ठिक भयो। अब बिहान भएको कस्तो मजाले देखिन्थ्यो, यो राति चाहिँ के देखिँदैन। त्यही पनि हेर्नुहोस्, हालतहरू खराब छ, बिजोग छ गर्मीले। बल्ल बल्ल जाम खुल्यो गाइजहरू।
जाम चाहिँ किन भएको